यस्तो छ पब्लिकमा अलिकति कन्फिडेन्स लेभल चाहिँ बिस्तारै बढाउँछ। गाइस, यो चाहिँ बुटवल बर्दघाट नारायणघाटको बाटो। ल, हामीले यो हेर्नु किनिसक्यो है त। अब यहाँबाट टक्क मोबाइल आउँछ अनि राम्रो राम्रो भ्लग आउँछ। जति सक्दो कोसिस दामी दिने कोसिस गर्छु। हाम्रो हेलमेट देखाउनु त कस्तो भयो। 1000 पुऱ्याउनु नि सजिलो चाहिँ छैन, लास्टै मिहिनेत गर्नुपर्छ।
हामीले फोटो खिच्छौँ।
ए हुन्छ हुन्छ हुन्छ, खिच्नु।
न्यु इयर अफर राख्नु भएन के पनि?
त्यो चाहिँ पारीको डाउन्नेको डाँडा है, त्यो यास मोड त्यहाँनिर। दिदीले सब्सक्राइब पनि गर्दै हुनुहुन्छ मेरो च्यानल। हामी बर्घाटसम्मको यात्रामा छौँ गाइस। यो च्यानललाई पनि हेरेर सब्सक्राइब गरेर सबैले साथ दिनु होला भन्ने चाहेँ। तर हावाले हानेको छ, मेरो आवाज केही सुनिँदैन होला, त्यसको लागि क्षमा गर्नु होला। हामी सानो सानो बर्घाटसम्म हिँडेका छौँ। मेरो भ्लग अहिले भ्लग बनाउन पाएको छैन, म अलिअलि काममा व्यस्त परेको कारणले। दामी दामी भ्लग त आउनेवाला नै छ, अर्ग्यानिक भ्लग बिस्तारै आउँछ, समय मिलेको छैन, त्यही हो। यो हामी अहिले कहाँ हो? विद्युतमा होइन, विद्युत।
अहिले।
अङ्कल गरिरहेको हुनुहुन्छ, हाम्रो अङ्कल राइड गर्दै हुनुहुन्छ। अहिले रोड खाली खाली नै छ सबै। हावाले हालिरहेको छ, फाइन हावा चलिरहेको छ, दामी फिलिङ भइरहेछ। अरू बाइकमा हिँड्ने यताउता गर्नेले हेरिरहेछन्, यसले के गरिरहेछ भनेर। हामी युट्युबर त हो, युट्युबर धन्दा गरेर थाहा छैन के हो के हो होइन। यत्तिकै ऱ्यान्डमली कहिलेकाहीँ भिडियो मात्रै बन्छ, टिकटकतिर पनि पोस्ट हुन्छ यो भिडियो। छ दुम्की बास यता। हजुर।
जामले गर्दाखेरि धेरै।
बाटो बनाउँदाखेरि लास्टै त्यहाँको धुलो यहाँसम्म तलसम्म धेरै धेरै गाह्रो छ। उताको बाटो के हालत छ, बस्नु चाहिँ खत्रै होला। हामी बर्घाटको यात्रामा छौँ। यता चाहिँ अलिकति भिड रहेछ है त, तर मलाई हावाले हानेर केही बोल्न दिएको छैन, हेर्न पनि दिएको छैन, धुलोले मुख यस्तै गरेको छ। मसँग एउटा माइकको जरुरी छ, माइक किन्नु पऱ्यो, हेडफोन हाल्नु पऱ्यो। ट्राभलिङ भ्लग चाहिँ जति सक्दो आफूले राम्रो दिने फर्स्टली कोसिस गर्छु। अहिले मेरो आवाज हावाले डिस्टर्ब आइरह होला, माइक किन्नुपर्ने हुन्छ अनि कार्ड पनि किन्नुपर्ने हुन्छ। यता चाहिँ हामी आर्मी क्याम्प, आर्मी क्याम्प धेरै पहिला यो जङ्गलमा म वृक्षारोपण पनि गर्न आएको छु अङ्कल, लगाएको छु होइन, तर कता कता छु थाहै छैन। यो आर्मी क्याम्प सशस्त्र बस पार्किङ आइपुग्यो। हामी टायर किन्न, टायर टायर वरपर। हजुर भन्नु
पोखरी ढुङ्गा के
के भयो?
पोखरी ढुङ्गा।
ए हस्। यो चाहिँ गाइस, यो चाहिँ बुटवल बर्दघाट नारायणघाटको बाटो गाइस, खत्तम छ रोड यही हो।
बन्दैछ बन्ने अवस्थामा छ।
सुनेको मात्रै थिएँ, देखेको मात्रै थिएँ, तर आज आफ्नै आँखाले देखिरहेको छु। बाटो बन्दैछ, कहिले बन्छ थाहा छैन, बर्बाद छ है त। यो पानी चाहिँ नगरपालिकाले छम्केको हो, यो पानी चम्किँदाखेरि हिलै हुन्छ, पानी नचम्किने भने धुलै धुलो हुन्छ, गाह्रो छ। बस पार्कबाट हामी माथि नै आइपुग्यो। बुटवल जाने बाटो यस्तो छ। धुलो धुलो। उफ्रेली ढुङ्गा यता पनि छैन।
सञ्जीवनी हेल्थ सञ्जीवनी हेल्थ।
हजुर, ए यही हो बाटोको अवस्था है गाइस।
त्यही छ।
यसो लिङ्क सेयर गरेर सब्सक्राइब हानिदिउँ।
ए हानौँ न, मेरो सब्सक्राइब हाम्रो अङ्कल र म आइएको छ होइन। हामीले हेलमेटमा
के भन्छ यसलाई? होइन, हेलमेट पनि अब नयाँ चेन्ज गर्यो।
गोप्रो यो स्ट्यान्ड हेलमेटमा अब सेफ्टीको लागि।
मोबाइल राख्नको लागि, भ्लग गराउनको लागि स्ट्यान्ड पनि खरिद गरिसक्यो। दिदीले मिलाएर दिनुभयो सबै कुराहरू। राम्रो राम्रो हेलमेट पनि यता छ। अलिकता हावामा अलिक धुलोले गर्दाखेरि अलिकति प्लास्टिक मात्रै फोहोर हो, भित्र सबै राम्रो छ। के कसो दिदी?
हजुर, एकदम ठिक भन्नुभयो भाइ, धन्यवाद भाइलाई।
या हो, राम्रो छ। म रेगुलर पहिला पनि आइरहेको थिएँ यहाँ।
फेरि पनि आउनु होला, अरूलाई पनि भनिदिनु होला।
हस्, मेरो साथीहरूलाई पनि म पठाउँछु यहीँ। के कसो अङ्कल, हाम्रो गाउँतिर अरू कोही छन् भने?
एकदम ठाउँको हाम्रो एकदम नजिकको पाइ परेको ठाउँको होइन, बजाज कम्पनीको हेलमेटहरू।
बजाजको होइन यो, बजाजको सोरुम।
हजुर हजुर,
अब बागलुङ भ्लग आउँछ होला, Barghat to Baglung vlog.
New year offer राख्नु भएन कि केही पनि?
न्यु इयर अफर
New year सकिसक्यो फेरि,
अब आज लास्ट एक हप्ता अफर त हुनु पऱ्यो नि।
तपाईँ ढुक्क हुनु, तपाईँको अफरमा भन्दा नि एकदम मिलाएर पाउनु
मिलाएर राम्रो दिनुभएको छ, खुसी छु, सेटिस्फाई छु यो कुरामा चाहिँ। अब दामी दामी भिडियो आउँछ बिस्तारै।
उहाँले पनि देखिनुहुन्छ, उहाँले हेलमेट मिलाउनु
होइन, अब बहिनीहरूले कम्पनीले भनौँ न,
होइन, उहाँहरू ठिक छ। बहिनीहरूले नि सेफ्टीको लागि राम्रो हेलमेट किन्दै हुनुहुन्छ।
ऊ यहाँ छ
यो चाहिँ कहाँ रहेको छ भन्दा मैले देखाउँछु। टाउनेको डाँडा कट्दा बित्तिकै बुटोल जाने बाटोको यस्तै भनौँ न, पुलिस चौकी अगाडि बर्डघाट खानेपानी तथा उपभोक्ता समूह यसो नजिकै छ। यहाँभित्र म चाहिँ किनमेल गरिसकेको छु। यहाँ लेखा नम्बर प्लेट लेखिन्छ। ओहो, नम्बर प्लेट पनि लेख्नुपर्ने जस्तो छ। कस्टमरहरू टन्नै हुनुहुन्छ है त।
यतै ल एकदम मिलाएर
हाम्रो हेलमेट देखाउनु त कस्तो भयो यो बजाजको हाम्रो अङ्कलले
बजाजको नम्बर 1
नम्बर 1 विश्वासिलो, भरपर्दो, स्ट्रङ, एक दुई भर्लाङ खाएर फरक नपर्ने।
सस्तो राम्रो बलियो भरपर्दो।
यो आयो है त।
टाउको गए पनि हेलमेट बज्ने होला न।
त्यस्तो कहाँ हुन्छ ल। किनमेल भइसक्यो। अब राम्रो राम्रो सानो सानो भ्लग आउँछ। गिटार पनि रहेछ त, बच्चै हो, तार छिनेको होला।
के भयो भाइ?
ल, हामीले यो हेलमेट किनिसक्यो है त।
ल
अब यहाँबाट टक्क मोबाइल आउँछ अनि राम्रो राम्रो भ्लग आउँछ। जति सक्दो कोसिस दामी दिने कोसिस गर्छु म। कता कता घुमाउने म खै ठिक छ होइन?
ठिक छ।
स्टिकर फाल्ने होला यो फाल्ने होइन दिदी, यो पेपर यो ए ए ए
हजुर हो बाबु,
ल
सकियो त अब।
बाबु भाइको पनि फोटो खिचिदेऊ न, म पछि हाम्रो पनि टिकटकमा हाल्नु मन पर्छ, हामीले पनि फोटो खिचाउँछ,
हजुर, ए हुन्छ हुन्छ हुन्छ, खिच्नु।
हामीले मजाले त्यो त्यही उसँगै गोप्रोसँगै हाल्छ,
यस्तो कस्तो कसरी हाल्ने
यता साइडमा बस्नु, हेलमेटतिरै बस्नु न।
यता? यो लगाउने कि नलगाउने?
लगानी भयो, हातमा राखे पनि भयो।
हातमा
ओ ल ल, कपाल मिल्यो ल। खै देखाउन कस्तो आयो?
राम्रो राम्रो आइहाल्छ।
दिदीले सब्सक्राइब पनि गर्दै हुनुहुन्छ मेरो च्यानल। छैन हो धेरै त, युट्युबको लागि हो, धेरै त छैन, जम्मा कति हजार मात्रै हो।
युट्युबमा हो
हजुर।
तर हजार पुऱ्याउनु नि सजिलो चाहिँ छैन, लास्टै मिहिनेत गर्नुपर्छ।
मोनिटाइज भयो भने त मजा आउँछ नि त त्यो भिडियो बनाउनु मजा आउँछ।
ल है भइसक्यो यता पनि मेरो अल छैन, अलिअलि बनाउँछ लिनु। च्यानल सब्सक्राइब भइसक्यो अब यहाँबाट। अब खत्रै भाइरल होला जस्तो छ है। राम्रो राम्रो भिडियो त पछि बनाउँछु। यस्तो छ पब्लिकमा अलिकति कन्फिडेन्स लेभल चाहिँ बिस्तारै बढाउँछु। अझै छैन, त्यो चाहिँ डे बाई डे हुन्छ पक्कै पनि। ल अहिलेलाई छुट्यौँ, बाई।
भाइ, हाम्रो हेलमेटमा आउनुभयो, हेलमेट मगाइदिनुमा तपाईँलाई कस्तो लाग्यो हाम्रो हेलमेट सप?
हजुर दिदी, म चाहिँ यहाँको रेगुलर कस्टमर हो है।
हजुर हजुर, अहिले पछि नै आइरहनु।
म म पहिला पनि आइरहेको थिएँ, यहाँ राम्रो छ, जस सेटिस्फाई।
तपाईँले पाउने सुविधा त पाउनु भयो नि होइन?
हजुर, म राम्रो डिस्काउन्ट पाएँ हेलमेट किन्दा।
हजुर।
यहाँ आउँदा एकदम सेटिस्फाई छु। म पहिला पनि आएको थिएँ, डाइरेक्ट म यहीँ आएको।
ल, अब अरू हेलमेट खोज्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यहाँ आउनुहोस्, किनिदिनुहोस्, हेरिदिनुहोस्, राम्रो छ, सबै सुविधाहरू छ।
हजुर।
हजुरले जस्तो खालको हेलमेट खोज्यो, जुन कम्पनीको जुन ब्रान्डको खोज्यो त्यही नै एकदम मिलाएर पाउनुहुन्छ। फुल सेटिस्फाई, केही मन दुखाइ हुँदैन। एकदम राम्रो राम्रो हेलमेट छ यहाँ।
हस्।
अनि म चाहिँ हजुरकोमा आएर किनेँ, म एकदमै खुसी छु। मेरो हेलमेट त्यहाँ छ, त्यो पुरानो भएको छ, त्यही भएर नयाँ किन्दैछु। त्यही हो, अब राम्रो छ, भ्लग आउँछ अलिअलि, त्यही हो।
हस्, ल तपाईँको भ्लग पनि राम्रो हुँदै जाओस् होइन, साथसाथै मेरो हेलमेटको पनि, रमादेवी हेलमेटको पनि प्रचार भएको छ।
अब मेरो साथी हस्
धेरै धेरै दुइटैले एकअर्कालाई सहयोग गर्ने होइन।
हस्, ओके। मेरो साथीहरूलाई पनि आउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल हस्, नमस्ते है त। ल ल
हस् बाबु।
डबल डबल हेलमेट लगाएको हुन्छ होइन?
हुन्छ, फेरि आउँदा पस्दै गर्छु, कुनै सामान चाहिएमा केही गर्नु परेमा। चाबी दिनुहुन्छ? एक्सक्युज मी, खै हेलमेट ल्याउनु भयो? आम्मामा, यो भलकट।
काम छैन, अलि राम्रो ठाउँ।
ल जाउँ, म फर्काउँछु है त। आमामामा, के साह्रो तातो नि।
पाँच गरौँ,
हजुर हुन्छ हुन्छ, अझै तान्नु त हुन्छ। ल हस्, भयो, हुन्छ, ल जाउँ। ओ त्यो पसल है त हामीले किनेको, रम्मादेवी हेलमेट हाउसबाट हेलमेट किनियो। हाम्रो हेलमेट यता छ, हामी लाग्यो है त।
अगाडिबाट अगाडिबाटै।
हजुर, अगाडिबाट भित्र जाने, त्यहाँबाट जाने, कता सिधा? भिडियो भएकै होला।
हाम्रो बर्दिघाट
बर्दघाट सहर है त गाइज, हामी सिधै जानेवाला छौँ। म अलिक बिर्सिसकेँ के बाटो।
सिधै हो, यो हाई स्कुल आउँछ नि त बर्घाटको।
सो त्यही हो, बोल्न त के आउँदैन सुरु सुरुमा, यस्तै हो, सानो सानो भ्लगरको केही आउँछ र होइन। जाने सिधै कि अब लेफ्ट लिनुपर्ने हुन्छ। हेलमेट बिर्सिसक्यो है त क्यारे मैले। यो बर्घाटको बजार, हामी नगरपालिका पास गरियो अङ्कल
राइट लिने है,
है यता।
Right right right.
ए हेलमेट झर्दैन नि त, भिडियो घर पुग्दा त भिडियो त लामो हुन्छ त अनि।
पछि काट्न मिल्छ नि त।
मिल्छ मिल्न त।
भिडियो चल्यो कि बन्द भयो, केही पनि देखिँदैन त्यहाँबाट।
देखिन्न केही पनि, त्यो हुन्छ नि यो अटो त्यो कन्ट्रोल हुन्छ के टेम्परेचर।
ए
हजुर, तर धमी जस्तै मजुर हुन्छ टेम्परेचर कन्ट्रोलको लागि, तर राम्रै खिचिरहेको हुन्छ। कहाँनिर अङ्कल?
कस्तो दामी बाटो होला है हाम्रो गाउँको स्ट्यान्डर्ड बाटो यही हो। भेटनरी सक्यो जस्तो लाग्यो त अङ्कल। मिष्टान्न भण्डार माथि हो, माथि हो त। अब चोकमा यता यता नै हो क्या।
उता माथि के
फर्काम
यिनीहरू।
ए माथि त्यो उसो त्यो तरकारीहरू पाइन्छ त्यही होइन, यो राइट साइडमा त।
ए उतै हो कि होइन? के अरे भेटनरी कहाँ रहेछ? भेटनरी यहाँ पर हो, त्यति हो कि त्यता हो कि त्यही त्यसमा त छैन।
त्यही भित्र कता हो
गाडी।
बस रहेछ।
यो हो कि
यही हो, यही हो, यही हो।
बन्द रहेछ है।
दिएछ। सटर बन्द छ। यहाँ मल निकालेर दिने यहाँबाट होइन, यतापट्टि त।